नेपालको सुप्रिम कोर्टले चाहिँ अहिले एनओसीलाई चाहिँ सस्पेन्ड नगर्नको लागि चाहिँ गभर्मेन्टलाई आदेश दिइसकेको छ। अब तपाईँहरू एनओसी पाएर कोरिया आउन पाउनुहुन्छ। सो अबको ब्याचले चाहिँ जुन समस्याको कारणले चाहिँ जुन समस्या उत्पन्न भएको थियो हामी स्टुडेन्टको कारणले, त्यो समस्या चाहिँ बुझ्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै ठुलो क्वेसन मार्क हो है। अब पनि आउने जुन स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले पनि सेम त्यही समस्याहरू भोग्नुभयो भने यो एनओसी सस्पेन्ड भएको, यति हङ्गामा भएको र तपाईँहरूले यति मिहिनेत गरेर चाहिँ त्यो अदालतलाई झकझकाउनु भएको, सरकारलाई झकझकाउनु भएको चाहिँ केही पनि काम लाग्दैन है। अनि त्यसपछि तपाईँहरू एटलिस्ट यो ब्याच चाहिँ काम पाइएन, भाषा आएन, हामीलाई भाषा चाहिन्छ, काम पाउँदैन, सिटे काम पाउँदैन भन्ने यो जुन माइनर समस्याहरू हुन्छन् है, यो माइनर समस्याहरूमा रुन चाहिँ मिल्दै मिल्दैन है। किनभने यति ठुलो हङ्गामा भएर तपाईँहरूलाई चान्स छ नि त बुझ्ने, किन हैछ त एक्चुअली चाहिँ एनओसी बन्द भएको या त समस्या के कारणले समस्या आएको रहेछ भन्ने त बुझ्ने त तपाईँहरूलाई चान्स थियो। बुझेरै अहिले तपाईँहरूले चाहिँ एनओसी खोल्नको लागि चाहिँ जुन दबाब दिनुभयो होला। सो त्यही भएर अब आउँदै हुनुहुन्छ भने चाहिँ ती समस्याहरू चाहिँ म ट्याकल गर्न सक्छु कि सक्दैन भनेर सोचेर चाहिँ आउनु होला है।